यत्र 753 वटा महाराजाहरू छन् नि त होइन, उहाँहरूले आफैले गरे पनि भइहाल्थ्यो। अनि त्यहाँभन्दा ठुला अझ बडा महाराजा केपि शर्मा ओली हुनुहुन्छ त, उहाँले फेसबुकमा के नाटक गरिरह? अब यस 753 वटालाई तिमीहरूले यसरी खोज, यस्ता प्रकाश तामाङहरू कति छन्। हेर्ने कथा युट्युब च्यानलमा प्रसारण भएको हराएका वर्षहरूका पात्र प्रकाश तामाङले आफ्नो घरमै नागरिकता पाएका छन्। अधिकारीहरू घरमै गएर नागरिकता दिएका छन्।
यो सबै गराइदियो नि, कसरी भयो होला, कसले गर्दा भयो होला भन्ने यसो थाहा छ? नाम?
नाम विद्या चापागाई दिदी हुनुहुन्छ।
उहाँलाई के गर्नुहुन्छ त?
उहाँलाई एकदम सम्मान।
यो हेर्दाखेरि तपाईँलाई अनौठो लाग्दैन? तपाईँले कसले गरेको, विद्या चापागाईले गरेको भनेको लाज अप्ठ्यारो, लाज पनि लाग्नुपर्ने होइन। विद्या चापागाईले गर्नुपर्ने काम हो त यो। यत्र 753 वटा महाराजाहरू छन् नि त होइन, उहाँहरूले आफैले गरे पनि भइहाल्थ्यो। अनि त्यहाँभन्दा ठुला अझ बडा महाराजा केपि शर्मा ओली हुनुहुन्छ त, उहाँले फेसबुकमा के नाटक गरिरह? अब यस 753 वटालाई तिमीहरूले यसरी खोज, यस्ता प्रकाश तामाङहरू कति छन्, यस्ता पीडितहरू कति छन्, महिलाहरू कति छन् भनेर गरे भइगयो। कि विदेशमा भए पो, कि चाहिँ ब्राजिलमा फसेका, रसियामा फसेका, साउदीमा फसेका भए बरु काहीँ एउटा भन्नुहुन्थ्यो। नेपालमा यस्तो काम आफै गरे भइहाल्यो, के नाटक गर्नु परेको? फेसबुकमा हालेर साह्रै दुःख लाग्यो अनि के अरे नागरिकता दिनु पऱ्यो छिटो रे होइन, केपी ओलीले भनेको देख्नुभयो नि। अनि नागरिकता के केपी ओलीले भन्नुपर्छ? नियम कानुन छैन, नियम कानुनले दिइहाल्छ होइन। अब ल मानौ अहिलेसम्म यस्तो कुरा थाहा थिएन, अबदेखि खोजी गरे भयो त। 753 वटालाई आदेश दिने, अनि तिम्रो गाउँमा को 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 यस्तो समस्या छ, युट्युबले खोज्नु परिरहेछ, युट्युबका मान्छेहरूले, युट्युबै त हुनुहुन्न, अलिक वरिष्ठै हुनुहुन्छ उहाँ, विद्या चापागाई, उहाँको चाहिँ राम्रो छ होइन। युट्युबले खोज्नुपर्छ त, तपाईँले आफैले खोजे भइगयो त। के ठुलो यत्रो संयन्त्र छ, कुनले दुःख पाएको छन्, लगत लिए भइहाल्यो, गाउँ गाउँमा सोधे भइगयो, ठुलो कुरै छैन। अनौठो दङ पर्छ म देख्दाखेरि, मलाई अचम्म लाग्यो है यो सुन्दाखेरि हेर्दाखेरि। ओहो चाहिँ विद्या चापागाईले गर्नु, विद्या चापागाई चाहिन्छ त, अर्को चाहिन्छ त, हामीले खोजिन सकिन्छ। कतिवटा 10-15वटा त मै पत्ता लगाइदिन्छु यस्ता गरिब दुखी मान्छे होइन, यस्तै मान्छे जति नै पत्ता लाग्छन् दुखी गरिब, सरकारले खोजे भइगयो, किन युट्युबले खोज्नु पऱ्यो, किन टिकटकबाट खोज्नु पऱ्यो, किन फेसबुकबाट खोज्नु पऱ्यो? नाटक महानाटक चाहिँ देख्दाखेरि लाजै लागेर आयो मलाई केपी ओली ज्यूको यो कुरा सुन्दाखेरि के। अब यत्रो प्रधानमन्त्री, यहाँभन्दा ठुलो को हुन्छ? कोही त हुँदैन, सबभन्दा ठुलै प्रधानमन्त्री हो कार्यकारी भएपछि उहाँहरूले त अब यसलाई समाधान गर्ने लाग्ने होला नि त। कि एउटा समाधान, एउटा समस्या आयो, ओहो मलाई दुःख लाग्यो, मलाई रुने मन लाग्यो, मलाई आँसु आयो भनेर चाहिँ फेसबुकमा पोस्ट गर्ने होला होइन। पोस्ट गरेर ल ठिकै छ, अनि यहाँभन्दा अगाडिको समाधान के छ? ल एउटा प्रकाश बाहेक अर्को प्रकाशलाई नागरिकता दिएर देखायो भयो त, एउटा अर्को खोजेर सरकारले दियो भयो त, एकजना विद्या चापागाईले दिनु हो। अब अर्को प्रकाश यिनीहरूले खोजेर दियो भयो, यस्ता प्रकाश कति हजारौँ लाखौँ छन्, विदेशमा मान्छे कति मरिरहेछन्, विदेशमा कति समस्या छ, त्यसको त कुरै छोडौँ, त्यो समस्या समाधान हुने कुरै छैन। ऊ रसियामा चाहिँ के अरे इजरायलमा एकजना हराइरहेछन् जमानादेखि, अहिलेसम्म खोजी कार्य छैन। अनि एउटा आएर ए मलाई रुन मन लाग्यो, आँसु आयो, त्यो उ गर्नको लागि कि सेम्पेथी गेन गर्नको लागि, मान्छेलाई सेम्पेथी हुन्छ नि त, ओहो यो चाहिँ यस्तो रहेछ भन्नलाई हो, जनतालाई यो भ्रम छर्ने काम हो होइन। भित्रदेखि यथार्थ गर्ने उद्देश्य मलाई केपि ओली ज्यूको खासै त्यति मलाई लाग्दैन। जे होस्, हुन त अरूको पनि लाग्दैन, अझ मलाई केपि ओली नै राम्रो लाग्छ, म त फ्यानै हो बरु उहाँको, कमसेकम कमेडी गर्नुहुन्छ, कमेडी गरेर अलिकति भाषण सुन्न चाहिँ मजा आउँछ है, भाषण सुनेर अलिक हँसाउनुहुन्छ, त्यो पनि मजा आउँछ होइन। तर गर्ने उद्देश्य जस्तो चाहिँ लाग्दैन। अरू अब यत्रो समस्या थाहा भइसकेपछि अब बाँकी प्रकाश खोज्यो भयो त, नौटङ्की गरेको छ, खालि हालेको छ फेसबुकमा, यस्तो गराउने उस्तो गराउने होइन। अधिकारीहरूलाई पनि लाजै लाग्न पर्ने हो त गएर त्यसरी दिनको लागि। अझ भएन भने तपाईँलाई जाहिर पनि दिन्छु अरे, जाहिर त के त त्यही प्रकाश तामाङ मात्रै छन्, अरू जुनलाई दिए पनि भयो त। प्रकाश तामाङलाई त लाखौँ पैसा आइसक्यो, त्यो उहाँलाई त दिनै पर्दैन, उहाँ त अहिले सम्पन्न भइसक्नुभयो। अरू कति छन् कति छन् यस्ता गरिब दुखीहरू, उहाँलाई दिए हुन्छ। त्यही भएर यो नाटक हो, यो सबैले बुझौँ। मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँलाई नाटक लाग्दैन भने नलागोस्, के गर्ने मैले।